आउने उपचारको लागि नाक यसो माथि गएर त्यो चाहिँ रङ हो, एकदम रङ।
गर्मी महिनामा एकदमै धेरै नाकबाट रगत बगेको बगे गर्छ भने उल्टा बसेर ठिक भयो भनेर सोच्नु ठिक?
नाकको रगत आउने उपचारको लागि चाहिँ धेरै जसो मान्छेले नाक यसो माथि गर्ने भनेर भन्नुहुन्छ, त्यो चाहिँ रङ हो, एकदम रङ। नाकबाट यदि रगत आउँछ भने हामीले चाहिँ यसो निहुरेर नाकको डाँडीलाई च्याप्प समातेर एकछिन बस्नुपर्ने हुन्छ, किनभने नाक यसो माथि गर्दाखेरि चाहिँ त्यो रगत चाहिँ पछाडि घाँटीतिर गएर कहिलेकाहीँ धेरै रगत आउँदाखेरि फोक्सोतिर जाने सम्भावना हुन्छ। फोक्सोमा गएर जुन गएको रगत छ भित्रपट्टि इन्फेक्सनहरू गराउन सक्ने अथवा फोक्सोमा सर्किन सक्ने अवस्थाहरू आउँछ। अलिकति एज बढी भएकोमा चाहिँ फोक्सोतिर गएको रगतलाई खोकेर क्लियर गर्न सक्ने पनि कम हुन्छ। त्यो हुँदाखेरि यदि रगत आइहालेमा चाहिँ गर्ने भनेको अगाडिपट्टि निहुरेर च्याप्प समातेर 2 देखि 5 मिनटसम्म च्याप्प समातेर राख्यो भने चाहिँ नर्मल त्यो जुन रगतको जम्ने प्रक्रिया हुन्छ, क्लटिङ टाइम भन्छ, सो त्यति बिचमा चाहिँ त्यो रगत बिस्तारै आफै जमेर नाकको त्यो नसाको चाहिँ बन्द भइसकेको हुन्छ।